नमस्कार, म एकराज कार्की, राज कार्की। यो 19औं दिनमा आइपुगेको छु। 19औं खुड्किला मैले टेकिसकेको छु। मैले कार्यक्रम बनाएको छु 100 दिन 100 भिडियो भनेर। आज 19 स्टेप त पार गरेँ भने अब बाँकी रह्यो 81 दिन, त्यो पनि म पार गर्ने नै छु। यो यात्रा कसको? मेरो हो। कसको लागि गर्दैछु? मेरो लागि। मात्र 3 खेल छन् यहाँनिर। एउटा आत्मा, म हुँ तपाईँ जस्तै। अर्को छ इलुजन भनेको छाया, मोहमाया, जसले चाहिँ यो सारा संसारको खेलहरू खेलाइरहेको छ, रङहरू भरिदिरहेको छ उहाँ। अनि तेस्रो हुनुहुन्छ परमात्मा, माथि ईश्वर, परमेश्वर, अब के के नामले पुकार्नुहुन्छ। तिनवटा, यी तीन त्रिगुणको खेल हो सबै, होइन? मैले जसरी तपाईँहरूलाई भनिरहेको छु, मान्छे जब तीन कुराहरू देख्छ, तीन कुराहरूलाई साथी बनाउँछ, तीन कुराहरूसँग मित्रता गाँस्छ, तीन कुराहरूको शक्ति लिन्छ, कलियुग नै स्वर्गीय हुन्छ, स्वर्गीय जीवन हुन्छ। त्यसले गर्दा जे कुरामा पनि ऊ नाच्छ, पानी पर्दा पनि नाच्छ, होइन? तपाईँको बादल लाग्दा पनि नाच्छ, गाना बजाउँदा पनि नाच्छ, पकाउँदा पनि नाच्छ, व्यवहार गर्दा पनि नाच्छ, ऊ जतिखेर पनि नाचिरहेको प्रफुल्लित मुद्रामा हुन्छ। त्यसैलाई बुद्ध भनिन्छ। जसले बुद्धले चाहिँ प्राप्त गर्नुभयो त्यो थियो, कहिले रिसाउनुहुन्न थियो। सायद म रिसाउँछु किनभने म कलियुगमा छु, म चिच्याउँछु, म कराउँछु। मलाई चिन्नेहरूले, जसले नजिकबाट चिन्नु भएको छ, मलाई बुझ्नु भएको छ, म चिच्याउने ठाउँमा चिच्याउँछु, कराउनु पर्ने ठाउँ कराउँछु। तर अब म आफूलाई शान्त बनाउने कोसिस गर्छु र यही लिरिक्सहरूमा म नाच्नेछु। आजको कार्यक्रम छ, म नाचेर तपाईँहरूलाई देखाउनेछु। परमात्माले मलाई नाच्न सिकाउनु भएको छ। मैले आत्मालाई चिन्ने कोसिसमा छु, बुझ्दैछु। र जो इलुजन हुनुहुन्छ, जो छाया हुनुहुन्छ, जो हामीलाई चाहिँ मोहमायाले जकडेको छ यो संसारमा, कलियुगमा हामी मात्र आत्मा र इलुजन भनेको मोहमायामा अड्केको हुनाले हामी सबै जकडिएका छौँ, यसलाई कलियुग भनिन्छ। तर मैले चाहिँ त्यो इलुजन भनेको छायालाई पनि मित्रता गरेर यसो उगारेर हेर्ने कोसिसमा छु र म परमात्मालाई देख्दैछु, देख्न कोसिस गरिरहेको छु, यो यात्रामा छु। अहिले सूर्य भगवान् हुनुहुन्छ मेरो परमात्मा, किनभने उहाँकै सृष्टिमा सबै कुरा निहित छ। अब त्योभन्दा अगाडि बढ्दै गइसकेपछि यात्रा त गर्ने क्रम धेरै लामो छ, होइन? यो यात्रा त सांसारिक यात्रा त म गर्दैछु, 40 वर्षको भएँ, अब अर्को यात्रामा अगाडि बढ्दैछु। तर म यी तीन तत्त्वहरूलाई लिएर, आत्मा, मोहमाया जो चाहिँ यो पापको सारा खेलहरू छन् रङ्गिन बिरङ्गी, र परमात्मा, यी तिनवटा कुरामा निहित छ। तपाईँहरूलाई म एउटा सानो क्लिप्स देखाएर म यो आजको भिडियोलाई पस्किने कोसिस गर्नेछु है। त्यसले गर्दा यसलाई पोजिटिभ तरिकाले लिनु होला है त, यसलाई अन्यथा नलिनु होला। मैले जानेको कुरा, मैले जे सिकेको छु त्यसलाई
श्री गुरु चरण सरोज रज, निज मनु मुकुरु सुधार। बरनउँ रघुबर बिमल जसु, जो दायक फल चारि। बुद्धिहीन तनु जानिके, सुमिरो पवन कुमार। बल बुद्धि विद्या देहु मोहि, हरहु कलेस विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा।
म नै हनुमान हुँ, म नै तपाईँ जस्तै मान्छे हुँ, म नै तपाईँको छोरा हुँ, म नै तपाईँको भाइ हुँ, सबै म नै हुँ। यो गानालाई, यो भजनलाई हनुमानजीको रूपमा हामीहरूले हामीलाई सोच्नुपर्ने हुन्छ। राम पनि उहाँ नै हो, श्याम पनि उहाँ नै हो, जिसस पनि उहाँ नै हो, अल्लाह पनि उहाँ नै हो। ती सबै कुरालाई, तत्त्वलाई हामीले समेटेर, आत्मा, इलुजन अनि परमात्मालाई समेटेर काम गऱ्यौँ भने हामी जे कुरामा नाच्न सक्छौँ। मैले एक्सर्साइज पनि गर्छु, नाच्छु पनि।
दिखावा विकट रूप धरि लंक जरावा, भीम रूप धरि असुर संहारे। रामचंद्र के काज सवारे, लाए सजीवन लखन जियाए। श्री रघुबीर हर्षि उर लाए, रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस बदन तुम रोजस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित ऐसा। यम कुबेर दिगपाल जहाँ ते, कवि कोविद कहि सके कहाँ ते। मूक सुग्रीवहि कीना, राम मिलाए राजपद।
भगवान,
अष्ट सिद्धि नौ निधि के दाता,
यो शब्दले भनिरहेको छ सूर्य भगवान तपाईँ नै हो, सबै कुरामा तपाईँ नै हुनुहुन्छ, तपाईँ बाहेक केही पनि छैन, तपाईँमै सबै कुरा निहित छ, तपाईँमा म निहित छु, तपाईँमा हामीहरू निहित छौँ। यसैले यसै भन्न खोजेँ,
बिसरावै। अंत काल रघुबर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त न धरई, हनुमत से सर्व सुख करई। संकट कटै मिटै सुमिरै
जे दिनुहुन्छ तपाईँले मलाई, म त्यसलाई बनाएर तपाईँमै अर्पण गर्नेछु।
हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जो सत बार पाठ कर कोई, छूटहि बंदी महासुख होई। जो यह पढ़े हनुमान चालीसा, होय सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजय नाथ हृदय महाडेरा। पवन तनय संकट हरन, मंगल मूर्ति रूप। राम लखन सीता सहित, हृदय बसहु सुर भूप। मेरे प्रभु राम जय जय राम, सियापति राम जय जय राम। मेरे प्रभु राम जय जय राम।
जय सूर्य भगवान, तपाईँ जे दिनुहुन्छ तपाईँले पस्केको कुरा म तपाईँलाई सृजित गरेर दिनेछु। मैले यो भिडियोबाट तपाईँहरूलाई दिन खोजेको कुरा के हो भने, जे जति कुराहरू बनेका छन् यो सृष्टिमा, जे जति कुरा हामीले प्राप्त गरेका छौँ, एउटा मोहबाट प्राप्त गरेका छौँ। यो जति पनि कुरा बनिरहेका छन् यो संसारमा मोहले बनेको हो। हामी संसारमा मोह जुन इच्छा छ नि, इच्छाले गर्दा सबै कुराहरू बनेको हुन्। यो फेसबुक इच्छाले बनेको, यो फोन इच्छाले बनेको। जब मानव एउटा पृथ्वीमा जन्म लिन्छ उसमा इच्छा जाग्न थाल्छन्। त्यो इच्छा भनेकै अभिलाषा भनेकै यो कुरा भनेकै तपाईँको इलुजन हो, मोहजाल हो, माया हो। जब माया कामुक हुन्छ नि, त्यो कहाँ छ? त्यो माया कहाँ छ? त्यो कहाँनिर छ भने हामी यहाँ छ, यहाँभित्र बोकेका छौँ हामीले। यो सबै कुराहरू जति तत्त्वहरू छन्, जति जे कुराहरू छन्, यो बाहिरबाट आएकै छैन। सूर्य भगवान हामीमा भएको कुरा, यो कुरालाई हामीले सृजित गर्छौँ। पाठशाला जान्छौँ, कलेज जान्छौँ, युनिभर्सिटी जान्छौँ, विभिन्न वैज्ञानिक खोजमा लाग्छौँ। त्यो कहाँबाट आएको त? यहाँभित्र छ। त्यो भनेकै मोह हो, त्यो भनेकै इलुजन हो। अनि हामी आत्मा को हौँ त? हामी आत्मालाई हामीलाई उहाँले सृष्टि गर्नुभएको छ। अनि परमात्मा को हो त? यी तीन तत्त्वहरू, परमात्मा उहाँ हो। यो तिनवटा कुरा, मोह हामीलाई अनिवार्य आवश्यक कुरा हो। यो भनेकै रङ हो जीवन जिउनको लागि। आत्मा हामी भइहाल्यौँ, परमात्मा मात्र हामी दुईटासँग मात्रै खेलिरहेछौँ, आत्मा र छाया, इलुजन, मोह, माया। त्योबाट अलिकति विचित्र भएर उगारेर हेऱ्यो भने नि, उता अगाडि गएर तपाईँले हेर्नुभयो भने तपाईँले परमात्मालाई भेट्नुहुन्छ। हो, म त्यही कुरालाई सिद्ध गर्नलाई यात्रा गरिरहेको छु। आज म 19औँ दिनमा आएँ, तपाईँलाई मैले पस्किदिएँ। मैले डान्स यस्तै हुनुपर्छ भन्ने छैन, हनुमान चालिसामा डान्स गर्ने होइन, हनुमान चालिसाको तत्त्वलाई तपाईँले लिने हो क्या। त्यसले भन्न खोजेको त अनि तपाईँको अन्धकार भनेकै इलुजन जो चाहिँ मोह माया छ, अनि परमात्मा। त्यो हनुमान चालिसाले भन्न खोजेको कुरा त्यो हो। त्यसबाट सिद्ध हो, तनै हनुमान होस्, तनै राम होस्, तनै सीता होस्, तनै गीता होस्, तैँले त्यो गर्न सक्छस् भनेर भनिरहेको छ। एउटा बाँदरको तपाईँको त्यहाँनिर पात्र दिएको छ हनुमानजीलाई, उहाँले त यत्रो चमत्कार गर्नुभएको छ भने अरे हामी त मानिस छौँ त यार, हाम्रो त पुच्छर पनि छैन, पुच्छर थियो अरे आजभन्दा हजारौँ वर्ष अगाडि, वैज्ञानिकहरूले त्यसै भन्छन्। तर हामी त्यतापट्टि छौँ भने भजनले भन्न खोजेको कुरा के हो भने नि, हनुमान चालिसाले भन्न खोजेको कुरा के हो भने तपाईँ भित्रबाट जाग्नुहोस्, तपाईँ उजागर हुनुहोस्, तपाईँ त्यसलाई चिन्नुहोस्, त्यो तत्त्वलाई बुझ्नुहोस् भन्न खोजेको। आजको मैले डान्स मेरो त्यो त्यस्तै हुनुपर्छ, तपाईँ सबैले त्यसरी नाच्नुपर्छ भन्ने छैन। त्यति भन्दै तपाईँ जुन जस्तो अवस्थामा हुनुहुन्छ त्यसरी नै बस्नुहोला। कोरोना भाइरसले विश्वलाई हल्लाएको छ, यो एउटा राजनीति भइसकेको छ, यो युद्ध भइसकेको छ। त्यो एउटा सानो भाइरसले, कोरोनाले करुणा गर, करुणा गर, करुणा गर भनेर जगाएको सन्देश हो। त्यसले गर्दा म त्यो सन्देशलाई सुरक्षित साथ पुरा गर्दै अहिले यत्रो रमाइलो पलहरूमा हामी परिवारका साथमा छौँ। तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुखी रहनुहोला। त्यति भन्दै अहिले मैले दुई हात जोडेर तपाईँहरूलाई नमन गरेँ है त। Have a good day, शुभरात्रि।
फेरि भेट्नेछु म भोलि 20औं कार्यक्रम लिएर आउनेछु। यदि म बिउजेँ भने, म यदि उठेँ भने, र तपाईँहरू पनि सकुशल रहनुभयो भने तपाईँहरू सबैको सुस्वास्थ्यको कामना गर्दछु। विश्वभरि भाइचारा फैलोस्, शान्ति फैलोस्। बुद्धले भनेका यही हुन्, कृष्णजीले भनेको नि यही हो। अर्जुन हामी नै हौँ, कृष्ण हामी नै हौँ। जब तपाईँ गीता पढ्नुहुन्छ भने गीताले भन्न खोजेको जस्तो काम गरौँ। जब तपाईँ बाइबल पढ्नुहुन्छ भने बाइबलले भन्न खोजेको कुराहरू पढ्नुहोस्। यो कुनै धर्महरू होइन क्या, एक हुनुहुन्छ उहाँ, उहाँ एक हुनुहुन्छ। विभेद नगरौँ, विभेद नगरौँ, झगडा नगरौँ, शान्ति भाइचारा फैलोस्। ती मरेका आत्माहरूलाई जो कोरोनाले सिध्याउनु भएको छ उहाँहरूको आत्मशान्तिको कामना गर्दै म अहिलेलाई यति भन्दै म त मेरा यो सानो भिडियोलाई बन्द गरेँ है त। हस्, भोलि फेरि भेट्नेछु। त्यति बेरसम्मको लागि नमस्कार।